खेती किसानी भएपछि झारपात झार जङ्गल खाने यस्तै गाह्रो छ। खेती किसानी यसो भन्न सजिलो, उब्जनी गरेर आफूले बिक्री गऱ्यो भने सस्तोमा बेच्नु पनि हुन्छ। यहाँ मेहनत किसिमले हेर्दाखेरि बराबरै हुन्छ, भए पनि आफूले आफ्नो बारीमा उब्जाएको जस्तो राम्रो चाहिँ हुँदैन। सानो परिवार ठुलो।
नमस्ते, सबैजनालाई स्वागत छ ज्ञानु थुलुङ युट्युब च्यानलमा। फेरि अर्को भिडियोको साथमा, नयाँ भिडियोको साथमा उपस्थित भएको छु। भिडियो हेर्दै गर्नुहोला। अब यहाँ हाम्रो सिमल तरूल बाँझोमै रोपेको सिमल तरूल त झारले खाएर हराइरहेछ, त्यसकै भिडियो हुनेछ। सबैजनाले हेर्दै गर्नुहोला। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला भन्ने अनुरोध गर्छु। त्यहाँ प्रेसिडेन्टजीले कोर्दै हुनुहुन्छ।
किसानी भएपछि कता भ्याउने कता नभ्याउने
थता थता गर्मी भएर गर्मी छ। बाँझोमा रोपे सिमल तरूल, खै सिमल तरूल पनि के होला र जस्तो छ।
घाँस त थियो, अब के गर्नु,
बोन्सै बोन्सो छँदैछ त।
घाँस त छ। यो त के भन्छ बढी छ इलाम
इलामे होइन, यो राबनी हो कि।
मासु त्योमा राखेको छैन
केमा
बाल्टीमा, म उताबाट आउँछु त बुवाले।
खान्छ है? उता भिडियो बोला न, उयो मलाई लगाउँछ
मजा लिएर आएन, काँडै काँडा छ,
ए हातले गर्छु नि।
बरु त।
काँडै काँडा। ल हाम्रो चाहिँ यही हो, ल भनेको यस्तै खेत के भन्छ झार जङ्गल कोतर्ने, झारपात खाने, यस्तै हो।
सङ्क्रान्ति।
गाह्रो छ हौ खेती किसानी गरेपछि। जङ्गलको छेउमा बसेर
टाउकै दुख्ने रहेछ, कसो त रागो उठेको
जङ्गलको चिज खाने यस्तो पो गर्नुपर्छ त हौ। जङ्गल एरियामा बसेर
हो। त्यो जति घाँस लाने बन्सो रहेछ।
यो कति केलाउनु,
होइन, खा त्यसले केलाउँछ ओछ्याउँछ।
यो खाने चिजै हो यो। यसले गर्दाखेरि झाडा घाँस सबै गोड्नु परेको छ। अब यो हिसाब गर्दाखेरि गोड्दा रोप्दा मल हाल्दा हिसाब गऱ्यो भने त घाटा लाग्छ। भए पनि त्यो सम्झेर त भएन, गर्नु परिहाल्छ जसरी पनि।
मलाई तान्छ न त, यो कस्तो साह्रो रहेछ यो।
ल तपाईँ
यसरी ट्याक्कै जरामा राख्ने कुहिन्छ, त्यही मल हुन्छ। अब ठुल्ठुलो भइसक्छ
त्यो रागो कामै नलाग्ने रागो छ कि।
त्यही जरामा हालिदिनु,
जरा
यो सिमलतलको जरामा हालिदिनु, त्यही कुहिन्छ, मल हुन्छ।
बौतरमा कहाँ जोतेर हो के अरे त्यताको।
ट्र्याक्टरै नपाउला जस्तो हिसाब भइसक्यो। अन्तिममा चाहिँ ट्र्याक्टर नपाउने, ट्र्याक्टर पाउँदैन, अरूभन्दा गाह्रो चाहिँ त्यही
त्यो पाएको बेला बोलाएको भए हुन्थ्यो नि, अन्तिम भएर नि पाउँछ के, जुन जुन माझा माझीमा पाउँदैन।
ट्र्याक्टर भने सबै सोरेर गइसक्यो।
ल हाम्रो चाहिँ यहाँ चाहिँ म चाहिँ यस्तो खाल्टो छैन, खाल्टोभित्र मेरो खुट्टा छिर्यो। म एक बल्ड्याङ लडिहालेँ। यो खाल्टोभित्र माथि राखेको पानी खेतमा नभएर यहाँनिर खाल्टोमा रस पसिरहेछ। खतम भयो, झन्डै खुट्टा भाँच्यो, लङ्गडा होइन झन्डैले। ठ्याक्कैले गोड्ने खै यस्तो के मल हुन्छ। त्यो लामो लामो लहरा रहेछ, त्यो जाठो लहरा त सबै झागिहाल्छ हो। त्यसै फर्काइराख्छ तलतिर, कहाँ घाँस खाँदा हुन्छ।
त्यो लहर त लामो लामो तानिने हुन्छ। र कस्तो बिजोग भइरहेको।
यहाँ चाहिँ सक्यो है साथीहरू, सक्यो। अब यही मैले त हात यहाँ पिलो आएको छ, मैले त गरेन।
त्यो आएर चाहिँ खान्छ र त्यो पनि पैसा दिन्छ। मेले पर्दैन। यो बोट भएको भएको ठाउँतिर भोलि पर्सि घाँस काट्नुपर्छ। यो बोट भएको ठाउँतिर मात्रै गरेको लामे चाहिँ काम लाग्दैन। यो वंश त छोडिदिनुपर्छ कि भोलि पर्सि घाँस नआउँदा काटिदिनुपर्छ। त्यो कुना पर्दैन, यो बोट मात्रै।
यो बिहीको फेट काटे हुन्छ, यसको काँडो उम्रिन्छ उयो। ल है, अब चाहिँ सकियो। ल बिहान अब काम सुरु भइसक्यो। अब हामी घर जान्छु सिधै अब तल पनि।
झिन्जी।
ल हामी चाहिँ सिमल तोडेर, सिमल तरूल गोडेर पनि घर आइसकेँ। अब अघि सुरुमा चाहिँ मैले बिर्सिहालेछ, आज त सङ्क्रान्ति, साउनी सङ्क्रान्ति, 82 सालको साउनी सङ्क्रान्तिलाई नयाँ वर्ष के अरे 82 सालको साउनी सङ्क्रान्ति, अब नयाँ सालको यसपालिको 82 सालको चाड सुरु भयो, पहिलो चाड। सबैले राम्ररी मनाउनु होला, शुभकामना दिँदै सबैजना शुभकामना छ, राम्ररी मनाउनु। हामी पनि मनाउँछौँ। हाम्रो चाहिँ बङ्गुरको मासु ल्याएको छौँ, तपाईँले के के मासु ल्याउनु भयो, राम्ररी मनाउनु, खानु, हाँसी खुसी रमाइलो गरी भन्दै आजलाई चाहिँ मेरो भिडियो एन्ड गर्न जाँदैछु। भिडियो सबैजनाले हेरिदिनु होला भन्न चाहे। अर्को भिडियो लिएर आउने नै छु। आजलाई चाहिँ यति नै छ। हाम्रो थोर्नुङ ग्यारो थुलुङ युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भिडियो हेरेर राम्रो मन पर्यो भने भन्दै आजलाई चाहिँ म बिदा हुन्छु। नमस्ते, बाई बाई भन्न चाहे।